नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई युट्युबबाट कसरी पैसा आउँछ र तपाईको कुनै पनि भिडियोमा 1000 भ्यू आएको छ भने 1000 भ्यू बराबर तपाईले कति पैसा कमाउन सफल हुनुहुन्छ र मेरो भिडियोको मैले तपाईलाई चाहिँ प्र्याक्टिकल्ली देखाउनेवाला छु कि मेरो भिडियोमा 1000 भ्यू आउँदा मैले कति कमाएँ भनेर, जसले गर्दाखेरि तपाईलाई पनि युट्युबमा आएर काम गर्न, भिडियो बनाउन मोटिभेसन मिलोस्। र धेरैजना साथीहरूले फेरि मलाई प्रश्न पनि गर्नुभएको छ, युट्युबबाट कति पैसा कमाइ हुन्छ, युट्युबमा 1000 जना साथीहरूले हेर्नुभयो मेरो भिडियो भने मैले कति कमाउन सक्छु, तपाईँले लाइभ देखाइदिनु भयो भने हामीलाई विश्वास पनि लाग्छ र काम गर्ने मोटिभेसन पनि मिल्छ भनेर भन्नुभएको भएर मैले यो भिडियो तपाईँहरूको लागि स्पेसल्ली डेडिकेट गरेर रेकर्ड गराउँदैछु। सो त्यसकारण भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। म एउटा ऱ्यान्डम एउटा भिडियोमा जान्छु। सो यो मेरो च्यानलको यो वाइटी स्टुडियोमा छु म। सो म एउटा भिडियोमा क्लिक गरेँ है। अब तपाईँलाई चाहिँ मैले यो भिडियोबाट कति पैसा कमाएको छु भनेर देखाउँछु है त। जस्तो 18,000 जनाले यो फटाहा इन नेपाल भन्ने भिडियो हेर्नु भएको रहेछ मेरो युट्युब च्यानलमा र 18,000 जनाले हेर्दाखेरि चाहिँ मैले कति कमाएको रहेछु त भनेर मैले तपाईँलाई चाहिँ देखाइदिन्छु यहाँ। सो गो टु एनालिटिक्समा जान्छु र यहाँ तपाईँलाई मैले ढिला नगरिकन चाहिँ देखाइदिन्छु है त। यो 365 डे एक वर्षमा चाहिँ जस्तो 18,000 जनाले हेर्दा 9.37 डलर भनेको नेपाली त्यस्तै 1200-1300 रुपियाँ जति कमाइ भएको रहेछ भनेपछि तपाईँले 18,000ले हेर्दा भनेको 2,000ले हेर्दाखेरि चाहिँ एक डलर जति आउँदो रहेछ होइन। एक डलरदेखि 5 डलरसम्म आउँछ 2,000 जना जतिले हेर्नुभयो भने। यो भिडियोमा यसरी तपाईँले चाहिँ हेर्न सक्नुभयो। अब तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ है कति कमाइ हुन्छ भनेर। त्यसै गरी म अर्को भिडियो पनि देखाइदिन्छु तपाईँलाई। एउटा भिडियो मात्रै भन्दा पनि ल अर्को मैले अलिक धेरै भ्यू भएको भिडियो देखाइदिन्छु है त तपाईँहरूलाई। ओके, यहाँ इटाली भर्सेस इङ्ल्यान्डमा यो 43,000 भ्यू गएको रहेछ मेरो भिडियोमा। सो यो भिडियोमा चाहिँ अब मैले तपाईँलाई देखाइदिन्छु यहाँ, के गरेर देखाइदिन्छु यसबाट कति कमाइ भएको रहेछ त भनेर। सो यहाँ रेभेन्यूमा जान्छु। यो फेरि मैले तपाईँलाई चाहिँ केही नलुकाइकन देखाइदिएको छु है। 24 डलर चाहिँ कमाइ भएको रहेछ। हेर्नुहोस् कतिजनाले हेर्दाखेरि त भन्दाखेरि, कतिपटक हेर्दाखेरि यो भिडियो भन्दा 43,000 भ्यू आउँदाखेरि चाहिँ मेरो 24 डलर जति कमाइ भएको रहेछ भनेपछि अब त्यो अघिल्लो भिडियो र यसमा चाहिँ एउटै रेसियो देखियो होइन। जस्तो दुई डलर, एक डलर आउनको लागि 2,000 जति भ्यू भनेको चाहिँ म्याक्सिमम कस्तो पनि हुन्छ भन्दाखेरि अब तपाईँको नेपालबाट धेरै दर्शकहरूले हेर्नु भएको छ अथवा विदेशमा बस्ने नेपालीहरूले हेर्नु भएको छ। विदेशमा बस्ने नेपालीहरू थोरै भ्यू आउँदा पनि उनीहरूले हेरिँदाखेरि चाहिँ धेरै डलर तपाईँको आउँछ है। सो यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ त्यति महँगो एडभर्टाइजमेन्ट बस्दैन। अब बिस्तारै फेरि नेपालमा युट्युबको स्कोप बढ्दै गइरहेको छ। नेपालमा नेपाली कम्पनीहरूले पनि युट्युबमा चाहिँ गुगलमा एडभर्टाइजमेन्ट दिन थालेका छन् भनेपछि अब बिस्तारै यो रेसियो बढ्दै जानेछ है। सो तपाईँले पनि युट्युब जर्नी सुरु गर्न चाहनुहुन्छ भने यो टाइम बेस्ट हो। तपाईँलाई मैले पनि पर्सनल्ली मलाई म्यासेज गर्नुभयो भने गाइड गर्छु। हाम्रो learningsansar.com website छ, लर्निङ संसारबाट पनि हामीले चाहिँ तपाईँलाई युट्युब जर्नी कसरी सुरु गर्न सकिन्छ भनेर गाइड गर्छौँ। सो तपाईँ मसँग पर्सनली टचमा पनि बस्न सक्नुहुन्छ यदि तपाईँलाई युट्युब जर्नी सुरु गर्नु छ, भिडियो एडिटिङ सिक्नु छ भने है त। सो अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईँहरूमा चाँडै आउने बाचाका साथ यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। Thank you so much.